पारसलाई बदनाम गराउने पनि अन्तर्राष्ट्रिय जगतको खेलामा नेपालीहरू पनि भएकै हो, हैन?
उहुँ, हजुर।
अनि कुरो के भएको भन्दाखेरि मलाई यस्तो लाग्छ कि अब त्यो राज संस्था नजाओस्, यो देशलाई केही योगदान दिनुपर्छ भन्ने पारसमा पक्कै इच्छा थियो।
उहुँ,
त्यो इच्छालाई बिचमा मारिदिएपछि भनौँ न, मान्छे के हुन्छ भन्दा डिप्रेसनमा जान्छ भन्छ नि, हो त्यो अवस्था होला कि भन्ने मलाई लाग्छ।
उहुँ, हो, हो। उहुँ,
तर उहाँले धैर्य गर्नुपर्छ, धैर्य गर्नुपर्छ। असल मान्छेको को राष्ट्रवादी हो त्यसको सुझाव सल्लाह लिनुपर्छ र आफू सम्हालिनुपर्छ, यो राष्ट्रलाई योगदान दिनुपर्छ भन्छु म त।
उहुँ, उहुँ। हजुर। पछिल्लो समय विद्या भण्डारीको राजनीतिमा आइसकेपछि निकै चर्चा चलिरहेको छ एमालेमा, होइन? उहाँले सक्रिय राजनीतिमा आउँछु भन्दै गर्दा एमालेमा ओलीजीले भनौँ न, विशेष त सम्माननीय प्रधानमन्त्रीज्यूले रोक लगाउन खोज्नु भएको छ नि, यसलाई कसरी लिनुहुन्छ? कतिले त पूर्व राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउनु नै गलत हो भन्नेहरू पनि भेटिएको छ।
अब यो चाहिँ यहाँले गर्नुभएको प्रश्न जटिल प्रश्न हो, सम्झना गरियो भने यो चाहिँ के छ भने एउटा यसले के देखाउँछ भने यो गणतन्त्र भनेको चाहिँ अभाव सिद्ध हो, यो काम लाग्ने कुरै होइन, यो थोत्रो पत्रु आउनु ल्याउनै नहुने कुरा भयो भन्ने कुरा स्पष्ट देखाइदियो हो।
हजुर। किन, कसरी, अलिकति जनताले बुझ्ने हिसाबमा।
किन कसरी भन्नु होला भने, किन कसरी देखाइदियो भन्नु होला भने अब यहाँ यी नेताहरू भने त नेता भन्न लाज लाग्छ, यिनीहरूले नेता उनीहरू आफै नेता भन्छन्, कसरी भनेका छन्, मन लाग्दी भन्ने भए जे मन लाग्यो त्यही ठिक कुरा बोलिदिने भए देश पनि ठिक बाटोमा हिँड्थ्यो क्या।
हजुर।
यिनीहरूले ठिक कुरा नबोल्ने मन लाग्दी गरेले नै देश बर्बाद भइरहेको छ आज।
हजुर।
के छ भने अब एउटा के देखायो भने कसरी भन्नु होला भने विद्या भण्डारी एमालेबाट सांसद पनि हुनुहुन्थ्यो हो, अनि विद्या भण्डारीलाई एमाले बनाएको हो राष्ट्रपति।
हो, हो। राष्ट्रपति।
अनि राष्ट्रपति बन्न जाँदाखेरि उहाँले एमालेको सदस्यता त्याग्नुभयो होइन।
हो।
अब अहिले आएपछि उहाँले राष्ट्रपतिबाट बाहिर भइसकेपछि फेरि राजनीति गर्ने इच्छा जाहेर गर्नुभएको छ क्यारे। अब एउटा कुरा के थियो भन्दा उहाँ राष्ट्रपति भइरहँदा अरू पार्टीहरूले त उहाँलाई त थुप्रै आरोपहरू लगाइरहेको थिए, लगाएकै हुन् नि, थुप्रो आरोप झेल्नु भएको थियो उहाँले हो।
हो। हो।
अब कुरो के रहेछ भने एमालेको राष्ट्रपति, एमालेको राष्ट्रपति भन्ने यिनीहरू नै दलहरू हो कि होइन?
हो, हो।
माओवादी, अब अहिलेको समाजवादी, जुन चाहिँ काङ्ग्रेस जो जसले भयो नि एमालेको राष्ट्रपति हो विद्या भण्डारी भने होइन र हो।
हो।
अनि अब अहिले उहाँ त बाहिर हुनुभयो, बाहिर हुनुभएपछि यी सबैले चाहिँ उतातिर उहाँले गरे ठिक हो ठिक हो भनिरहेछन् क्यारे। यिनीहरूको भूमिका के हो त? यसै जानिन्छ नि, राज्यद्रोहको मुद्दा लाउनु पर्ने यिनीहरूलाई भइ भएन भन्नुहोस्। अस्ति भर्खर राष्ट्रपति त खराबै खराब हो भन्ने, अहिले त्यही राष्ट्रपति ठिक हो भन्ने हो। अनि कुरो के छ भन्नलाई भने त्यसरी त्यहाँ एमालेको कार्यकर्ता भएर बसेको राष्ट्रपतिले फेरि यहाँ अब सदस्यता त्याग्नु भएको थियो त्यहाँ, अब यहाँ अहिले आएर उहाँको राजनीति गर्ने मनसाय रहेछ। कहाँबाट भन्दा एमालेकै पार्टीको नेता भएर हो कि होइन?
एमालेबाट।
एमालेको नेता हुने मान्छे अब त्यहाँ राष्ट्रपति भइरहँदा अरू पार्टीको हुन्छ र? त्यो त स्पष्टै देखियो
त्यसो त प्रधानमन्त्री पनि त एमालेको मात्रै देखिएला नि त,
होइन होला। प्रधानमन्त्रीसँग भन्ने कुराहरू त यसै छ, किन भन्दा पार्टीगत हिसाब किताबमा हुन्छ।
होइन?
राष्ट्रपतिको त त्यो त्यागेर छोडेको निष्पक्ष व्यक्तित्व भन्ने हुन्छ नि।
हो।
अब दलीय व्यवस्थामा पार्टीको प्रधानमन्त्री हुन्छ, उसले त पार्टीको हित हेर्छ पनि, हुन त राष्ट्रको हित हेर्नुपर्ने हो, तैपनि हेर्छ भन्नेमा नि त्यहाँ थोरै मान्यता राख्छन्, केही कुरा भएन। तर राष्ट्रपति संस्था त्यो होइन। तर विद्या भण्डारीले के गरिदिनु भयो भन्दाखेरि यो राष्ट्रपति संस्था काम लाग्ने संस्थै होइन, यो त पार्टीको हुने हो, व्यक्तिको हुने हो भन्ने अहिले प्रमाणित गर्नुभयो।
प्रमाणित गरिदिनु भयो।
उहाँले लिखित प्रमाणित भने हुन्छ यो हो, प्रमाणित गरिदिनु भयो।
हजुर।
म उहाँलाई धन्यवाद पनि भन्छु एउटा कुरामा। किन धन्यवाद भन्छु भने उहाँले यो गणतन्त्र नामधारी 72को दस्तावेज यो देशको लागि हितकर छैन, अहितकर छ, यसले घात गर्छ, यो घाती हो, यसलाई राख्न हुँदैन भन्ने उदाहरण दिनुभयो नि अहिले त, त्यसमा धन्यवाद।
हजुर।
किनभने राष्ट्र र जनताको लागि राम्रो बाटोमा जाओस्, यो नरहोस् भन्नुभयो नि, हो यो नरहोस् भनेकोले उहाँलाई धन्यवाद। तर यो गणतन्त्र नामधारी 72को दस्तावेज नरहने सङ्केत हो भनेर बुझ्छु म चाहिँ।
यसले 72को संविधान रहँदैन भन्न खोज्नुभयो यहाँले।
मैले त रहन हुँदैन भनेर त योभन्दा अगाडि भन्दै आएको हो। तर राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारीलाई धन्यवाद कि के भन्दा यो असफल हो भनेर त उहाँले देखाइदिनु भयो नि त।
हजुर।
हो, देखाइदिनु भएले धन्यवाद, यो रहन हुँदैन, म चाहिँ त्यो बाटोमा हिँड्न लागेको हो कि भनेर बुझेको छु।
भनेपछि तर फेरि कतिले के भन्छन् भने संविधानमा त राष्ट्रपतिले राजनीति गर्नुहुन्न भनेर लेखेको त छैन, उहाँले जनताको सेवा गर्छु भन्न, राजनीतिमा आएर जनताको सेवा गर्छु भन्न पाउनुहुन्छ भन्नेहरू पनि त छन् नि।
पाउनुहुन्न मैले त्यतापट्टि गइनँ। तर कुरो चाहिँ के छ भन्नु होला भने यो देशको राष्ट्रपति संस्था भनेको चाहिँ साझा संस्था होइन भन्ने कुरा हुन सक्दैन, कुनै हालतमा हुन सक्दैन भन्ने कुरा प्रमाणित गरिदिनु भयो। जुन कुरा के भन्दा देशको लागि यो अहिलेको गणतन्त्र नामधारी संविधान काम छैन भन्ने कुरा प्रमाणित गरिदिनु भएको हो, त्यो प्रमाण हो के
विद्या भण्डारीजीले यो कुरा प्रमाणित गरिदिनु भयो।
बुझेर गर्नुभयो, त्यसमा चाहिँ मुरी मुरी धन्यवाद उहाँलाई।
फेरि उहाँहरू गणतन्त्रै बचाउँछु भनेका छन्, तपाईँ काम नलाग्ने भयो भनेर प्रमाणित गरिदिनु भयो भन्नुहुन्छ।
होइन, यो चाहिँ किन भन्नुभयो होला भने विद्या भण्डारीले पनि अहिले मान्छे बच्चालाई मारिदिइहाल्यो भने त जेल जानुपर्छ नि त, ज्यान मारा भन्छन् नि त।
हो।
हो, त्योमा उहाँले आफै मारिदिनुलाई अहिले पाउनुहुन्न, त्यसै भएर भन्नुभयो। सङ्केत त बुझ्नुपर्छ नि त, कुरा चाहिँ त्यसरी हो क्या। उहाँले आफै मार्न पाउनुहुन्न नि त, उहाँले मार्न पाउने भए त मलाई लाग्छ सायद आजै यसलाई भुत्तुकै पारिदिनुहुन्थ्यो होला, मार्नुहुन्थ्यो होला।
त्यो सम्भव थियो।
होइन, सक्ने भए हुन्थ्यो नि, नसक्ने भएर त कहाँबाट भयो र। उहाँले मारेर मार्न मारिकन नि आफू पनि जोगिनु पर्यो, दुईवटा कुरा थियो।
हो हो।
त्यस कारणले गर्दाखेरि उहाँले नसक्ने भएर नै मार्नु भएन, तर उहाँलाई मार्न मन चाहिँ लागेको छ भनेर मेरो मनले बुझ्छु। र अर्को एउटा कुरा पनि विचार गर्नु होला, यदि कथम कदाचित यो 72को दस्तावेज हुन त भरेर नै जान पनि सक्छ, यसलाई केही यसको केही ठेगान त छैन, यदि गयो भने लाग्छ कि अनि त्यसपछिको पहिलो राष्ट्रपति विद्या भण्डारी पो हुने हो कि, अब म राष्ट्रपति होइन प्रधानमन्त्री है, प्रधानमन्त्री पहिलो प्रधानमन्त्री विद्या भण्डारी पो हुने हो कि, त्यो पनि अलिकति मलाई शङ्का लाग्छ,
हजुर। फेरि विद्या भण्डारी प्रधानमन्त्री। त्यो हुनसक्छ।
त्यो पनि शङ्का लाग्छ मलाई।
जस्तो यो परिवर्तन हुने हो कि भन्दै गर्दा परिवर्तन गर्छु भनेर आएका दुर्गा प्रसाई आफैलाई परिवर्तन गराएर अहिले कारागारमा हुनुहुन्छ। अनि कसरी विश्वास गर्ने? जो तपाईँहरू परिवर्तन गर्छु भनेर सडकमा निस्किनुहुन्छ उहाँहरूलाई त सरकारले रोक लगाएको छ नि त, होइन?
अब यस्तो छ हेर्नुहोस्, के छ भन्नु होला भने यो हास्यास्पद लाज्यास्पद कुरा, सरकार आफै कपडा फुकालेर नाङ्गै दौडिरहेछ, म त लुगा लाएको छु लुगा लाएको छु भन्छ उसले लाज छोपेको छैन। अब दुर्गा प्रसाईकै कुरा गर्नुभयो, दुर्गा प्रसाईलाई त पक्रिनु पर्ने कुनै कारणै थिएन। मान्छे आऊ भनेर मान्छे पो बोलाउँछ है भन्छ, ल अब त्यस्तो नि हुने कुरा हो र? हो, यो त के भन्ने, विश्वले कसरी हेरेको छ, लाज श्रम के पनि विचार नगरिकन बोलेको वाक्य हो यो। अब दुर्गा प्रसाईको कुरा भने चाहिँ के भन्दा राज संस्था चाहिन्छ, राज संस्था देशको लागि हित गर्छ, अरू यो 72को दस्तावेजले हित गर्न सकेन भन्ने एउटा कुरा थियो।
हो।
अनि अर्को कुरा चाहिँ यहाँनिर एउटा के छ भन्नु होला भने यो डरलाग्दो खेल के भइरहेछ भन्नु होला भने अब यहाँ उद्योगपति व्यापारी अरू जुन छन् नि तिनीहरू र दुर्गा प्रसाई राजावादी हो भने राजाको नजिक हुन खोज्नेको बिचमा फाटो ल्याइदिनलाई झगडा पारिदिइराखेको छ यहाँ।
हजुर।
त्यो झगडा पारिदिनु भनेको देशको लागि हानिकारक छ।
हजुर।
त्यो कस्तो छ भन्दा दुर्गा प्रसाईको विचार र अहिले देशलाई औद्योगिकरणमा लाने व्यापारी या उद्योगपतिहरूको बिचमा समन्वय हुनुपर्ने ठाउँमा
हजुर।
झगडा पारिदिएको छ। त्यो झगडा पारिदिएर उताबाट पनि खाने यताबाट पनि खाने,
बिचौलिया भन्न मिल्यो।
बिच सरकारै बिचौलिया हो नि, सरकारै बिचौलिया हो अहिले त थाहा पाउनु भएन।
सरकारी बिचौलिया?
अब पुरानो मन्त्री नयाँ मन्त्रीको बिचमा अब त्यत्रो घुसकाण्ड अडियो काण्ड रेकर्डिङ थाहा पाइहाल्नुभयो हो।
घुसकाण्ड, अडियो काण्ड अख्तियारमा उजुरी पनि पर्यो तर केही भएन नि त सर।
अब ल हेर्नुहोस्, अब यहाँ अहिले स्टार्टरमा आउँदैछ अख्तियार प्रमुखलाई अख्तियारमै उजुरी भनेर।
हो।
ल हेर्नुहोस् अब के हुन्छ।
अब के होला त अख्तियार प्रमुखको?
पहिलो कुरा म यहाँ भन्छु, हाम्रो अख्तियार प्रमुखलाई पनि तपाईँले अख्तियार भनेको के हो बुझ्नु भएको छ कि छैन हो?
हजुर। हजुर।
यो अख्तियार भन्ने कुरा केपी शर्मा ओलीले पनि बुझ्नुहोस्, पुष्पकमल शेरबहादुर सबैले बुझ्नुहोस्, अख्तियार भनेको के हो त?
अह।
अख्तियारी आफूले पाएको अधिकार जिम्मेवारी कति हो त?
उहुँ,
त्योभन्दा बाहिर गएपछि अख्तियार दुरुपयोग हुन्छ कि हुँदैन हो?
उहुँ,
त्यो अनुसन्धान गर्ने प्रमुखले त्यहाँ आफूले गरे कि गरेन, विगतदेखि अहिलेसम्म के छ त्यसलाई निहालेर गरेर गर्नुभएको भए, गरिराखेको भए यो उहाँकै बारेमा नि प्रश्न उठ्ने कुरा आउँदैन थियो हो।
उहुँ,
आफूले पाएको अधिकारभन्दा बाहिर गएर देशलाई बर्बाद बनाउने गरी विदेशीको गुलाम गर्ने भएपछि अहिले त विदेशीको गुलामी सरकार भन्नुपर्छ यो सरकारलाई।
उहुँ,
अनि यो सरकारबाट देशको हित हुन्छ भनेर कसरी विश्वास गर्ने?
उहुँ,
अहिले त त्यो अवस्था छ नि त।
उहुँ। त्यही त, पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीकै नाउँमा पनि अख्तियारमा उजुरीहरू त दर्ता भएका थिए, तर सुनवाई त भएन, त्यो हेरेको पनि अहिलेसम्म आएको छैन भनौँ न। अनि जनताहरूले के आश गर्ने त?
अब यस्तो छ, के छ भन्नु होला भने उनीहरूले त अब अहिले एकपल्ट प्रदीप गिरीले भन्नुभएको थियो, के भन्नुभएको थियो भने मेरो काका तुलसी गिरीले यही हाउसमा एकपल्ट बोल्नु भएको थियो, राजा महाराजले चाहियो भने लिङ्ग नि परिवर्तन गरिदिबक्सिन सकिन्छ,
उहुँ, उहुँ,
छोरी मान्छेलाई छोरा मान्छे, छोरा मान्छेलाई छोरी मान्छे नि बनाइदिन सकिबक्सिन्छ भनेर भन्नुभएको थियो।
हजुर।
त्यस्तै अहिले यहाँ के गर्न लागेका छन् भने यो अहिले 72को दस्तावेज भनौँ, 63 62 63 वैशाख 14 गतेदेखि यता यिनीहरूले त्यही गरेका छन्।
उहुँ,
के गरेका छन् भने मन लागि गरेका छन्।
हजुर। अह।
हेर्नुहोस्, मन लागि गरेका छन्। अब देश त कति कति त बेचि नै सके, सिमानामा बेचिसके भन्छु म, किन भन्नु होला भने
हो। अह। हजुर।
त्यो 46 सालभन्दा पहिला, 48 सालभन्दा पहिला भन्नुहोस् के थियो भन्नु होला भने महाकाली नदी साझा नदी भनिन्थ्यो।
उहुँ, उहुँ,
अनि ब्रिटिसले बनाएको त्यो ब्रिटिसले इन्डियामा शासन चलाएको बेलामा बनाएको पुल र त्यो नदी साझा नदी, त्यो पुलको बिचमा भारतको र नेपालको झन्डा बस्थ्यो।
उहुँ, हो।
यतापट्टि फर्काएर नेपालको भने उतापट्टि फर्काएर भारतको।
उहुँ,
अनि भारतको भन्सार कस्टम पारिपट्टि बस्थ्यो भने नेपालको वारिपट्टि बस्थ्यो।
उहुँ,
अब अहिले के छ भन्नु होला भने 2 किलोमिटर वर भारतको भन्सार भारतीय कस्टम, इन्डियन कस्टम त्यहाँ बस्छ।
उहुँ,
भनेपछि 2 किलोमिटर त्यहाँनिर बेचे, त्यो 2 किलोमिटर त्यहाँनिर मात्रै होइन, अन्त त्यसको कति छ नि त जाँदाखेरि कति गयो जमिन गयो। र अर्को कुरो के थियो भन्दा त्यही 46 साल ल्याउँदाखेरि पनि भारतको भूपू प्रधानमन्त्री चन्द्रशेखर आएर चाक्सीबारीमा आएर राजा वीरेन्द्रलाई पेलम पेला गरेर हो पेली पेली बहुदल घोषणा गरायो।
उहुँ, हजुर।
त्यो गराउनको कारण के थियो भन्दा त्यही महाकाली लिनु थियो।
उहुँ,
महाकाली सन्धि अहिलेकै यहाँ सरकारमा हुनेहरूले गरेर के के न हुन्छ नेपाललाई भनेर डुबाएर ध्वस्त बनाइदिए हो।
उहुँ, उम्,
यसरी विदेशीको खेलमा, विदेशीको उक्साहटमा उनीहरूकै लेबी खाएर निवेक खाएर अनि अब खेताला रूपी यो सरकारले देश र जनताको भलाइ गर्छ भनेर कसरी विश्वास गर्ने?
उहुँ, उहुँ,
र अहिले त देश त तहस नहस भएको छ।
उहुँ,
तर यो तहस नहस हुनुमा मैले फेरि नि भन्नु छु, के भन्नु होला भने यो भारतको मात्रै नभएर अहिले अन्तर्राष्ट्रिय जगतको खेल मैदान नेपाल भइसक्यो हो।
उहुँ, उम्, हजुर।
अब त्यसमा अहिले एउटा कुरा के छ भन्दा हाम्रो छिमेकी जति हामीलाई पेल्यो भारत, त्यो अहिले अत्तालिएको छ।
उहुँ,
उसलाई चाहिँ के छ भन्नु होला भने अहिलेको बङ्गलादेशको घटनाले उसलाई धेरै थिलथिलो भयो होला, त्योभन्दा बढी नेपाल मामलाले ऊ थिलथिलो भइसक्यो भारतलाई, त्यो उसकै कारणले भइरहेको छ हो।
उहुँ, भारतलाई।
अब अमेरिका अमेरिका भन्दा अमेरिकाले डुबाइदियो भारत हो, त्यो अवस्था सिर्जना भएको छ।
उम्, उहुँ,
अब के छ भन्दा अमेरिकाले पनि उतातिर चीन मेरो प्रमुख शत्रु भनेर ठानिराखेको छ।
उहुँ,
त्यसो भएर उसले यहाँ चाहिँ अहिले सरकारको कुरा गर्नुभयो अघि, कस्तो भन्नु होला भने यो सरकारलाई जसरी तसरी यो 72को दस्तावेज टिकाइरहन खोज्छ, गिजोलिरहन खोज्छ अमेरिकाले, गिजोली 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 गरेर यहाँ चाहिँ आफ्नो वर्चस्व कायम गराउने, नेपालमा आफ्नो वर्चस्व कायम गराएर तिब्बतलाई चाइनाबाट छुटाउने त्यो कुरामा लागिरहेको छ।
हजुर। उहुँ, उहुँ, उहुँ,
अब अहिले त विभिन्न सञ्चार माध्यममा हेर्नुभयो होला के होला, कति कति उसले त अब सिभिलियन हिसाबमा उसको आर्मी राखिसकेको छ भन्ने सुनिन्छ, भित्रिसकेका छन् हो।
नेपाल भित्रिसकेका छन् भन्ने कुराहरू सुनिन्छ। हो।
र के त भन्दा सुन्छु मैले त के भन्दा 50,000 उसको त्यस्तो सेनाहरू अर्धसैनिक जत्था, देख्दाखेरि अर्धसैनिक, भित्री रूपमा त सैनिक, त्यो जत्था राख्ने चाहिँ स्थलहरू बनाउँदैछ भन्ने पनि सुन्नमा आएको छ।
नेपालमा।
त्यसमा पक्कै पक्कै होला, होइन भन्न सकिँदैन। तर अब एउटा कुरा के छ भन्नु होला भने त्यो कुरा अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति, उहाँले पनि सोच्नुपर्ने कुरा हो।
हजुर।
आफूले विगतमा भनेको कुराहरू अब अहिले के भनिरहेको छ, यिनीहरूले त के गरिरहेका छन् भन्नु होला भने अब तपाईँलाई भन्नुपर्दा कत्रो ठुलो खडेरी गएर हाम्रो तराईमा धान रोप्नै पाइएको छैन।
छैन।
रोपेको धान रोपेका ठाउँ कतै कतै रोपेका ठाउँमा चिरा चिरा परेको छ हो। पानी परेन, पानी नपर्नाको हो नि यो कारण त।
हो हो।
पहाडमा पनि रोप्न पाएको छैन भनेको छ हो। पानी नपर्नाको कारण के हो त? हेर्नुहोस्, पहिलो कुरा त्यो क्या कुरा त्यहाँ जानुपर्ने थियो। अब डिप बोरिङ गर्ने भनेर भन्नुभयो क्या अरे हाम्रो प्रधानमन्त्रीले, त्यहाँ नि विरोध पनि गरेका छन् कसैले हो।
प्रधानमन्त्री त त्यो तराईमा हेर्न पनि जानुभयो त हेलिकप्टर चढेर, यहाँलाई पनि थाहा भयो होला।
हो, त्यो थाहा छ, त्यसो भयो। तर अब कुरो के छ भन्नु होला भने मुख्य कारण के हो क्या यो पानी नपर्नाको, त्यो कुरो जान्न पर्यो नि।
के हो बताइदिनु न यहाँले।
हेर्नुहोस्, पानी नपर्नाको कारण चाहिँ के हो भन्नु होला भने अमेरिका, रुस, चीन, भारत, फ्रान्स जस्ता यस्ता देशहरूको कारणले यहाँ पानी परेको छैन अहिले।
कसरी?
किन भन्नु होला भने तिनीहरूको त्यो युरेनियमको धुवाँ, लडाइँ गरेको बम बारुदको धुवाँले आकाश त पुरा ढपक्कै ढाकेको छ नि त, कहिले यता जान्छ कहिले उता जान्छ उडेर हो।
हजुर। हो।
त्यो आकाश ढाकेको। यिनीहरू के भन्छ भने अब जलवायु परिवर्तनले यस्तो भएको छ, संरक्षण गर्ने भन्छ। संरक्षण हुन्छ, जलवायु परिवर्तन हुनको कारण के हो? यो परिवर्तन हुने र विश्व विनाशमा यिनीहरू देशहरू हो नि, हो। यिनीहरू विश्व विनाशक हुन्। यिनीहरूले के गरेका छन् भन्दाखेरि मान्छे मारेर मान्छेको रगत पसिना खाने त यिनीहरू हुन्। अब यो वातावरणलाई चाहिँ सुधार गर्ने हो भने अहिले विचार गरेर, पहिल्यै विचार गरेर सुधारमा ल्याउने हो भने यिनीहरूले आफ्नो त्यो आणविक भट्टी सबै बन्द गर्नुपर्छ, सबै नष्ट गर्नुपर्छ, त्यो अवस्था सिर्जना गर्नुपर्छ। तर यिनीहरू दिँदैनन्। नेपाल जस्तो शान्त भएको देशलाई, आत्मनिर्भर देशलाई उनीहरू के गर्छन् भन्दा आफू अनुकूल चलाउन खोज्छन्, आफू अनुकूल चलाउन खोज्छन् र यो देशलाई बर्बाद बनाउनलाई उनीहरू अग्रसर भएको छन्। त्यसैको परिणति अहिले नेपालले राजनीति भन्यामा अराजक नीति बेहोर्नु परेको छ। त्यसकै परिणाम हो अहिले विद्या भण्डारी र केपी ओलीको द्वन्द्व भनेर जुन देखिया छ सतहमा, त्यो देखिने कुरा त्यसरी नै हो, बाहिरबाट देखिने त्यो प्रभावले देखिरहेछ यहाँ।
हो हो। बाहिरबाट। जस्तो पछिल्लो समय नेपाल सरकारले 0 अङ्क दिएर कुलमान घिसिङलाई निकालेको थियो, तर केही दिन अगाडि मात्रै उहाँले ग्लोबल अवार्ड पाउनु भएको छ। यसलाई कसरी लिनु भएको छ?
अब यो अवार्डको कुरा गर्नुभयो, यहाँ कुलमान घिसिङले
नेपाल सरकारले चिन्न सकेन, विदेशीले चिन्यो भन्ने कुराहरू छन्, अवार्ड दियो।
चिनेर अवार्ड दियो भन्ने कुरा जुन कुरा गर्नुभयो, अब यो अहिले सोझै देखिया छ। त्यो हितेन्द्र देव शाक्य होइन त अहिले आउनुभयो, उहाँको कारणले हो कि होइन उहाँ आफै जान्नु होला।
हजुर। हो।
तर अहिले यो बर्सातको समयमा पनि बत्ती त गएको गाई छ, कुलमान हुँदा बत्ती गएको थिएन। त्यसो भएपछि देखेको कुरालाई त कोही कसैले त भन्नु पर्यो नि, त्यही परिणाम कुलमान घिसिङले पाउनु भएको छ। अब अर्को कुरा के छ भन्नु होला भने यहाँ चाहिँ अवार्ड चाहिँ अब नोबेल पुरस्कार दिने भनेर एउटा इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिका गएर डोनाल्ड ट्रम्पलाई अब नोबेल शान्ति पुरस्कार दिने भनेर सिफारिस गर्नुभयो, विश्व हँसाएर, हो कि होइन भन्नुहोस् न।
हो। हो।
जो मान्छे मार्दैछ त्यो चाहिँ शान्तिगामी, जो मान्छे बचाउँछ त्यो चाहिँ राक्षस होला त काहीँ हो। त्यति बेलै के भन्नु पर्थ्यो भन्दा अहिलेको डोनाल्ड ट्रम्पले ओहो मलाई तपाईँले किन यस्तो सिफारिस गर्नुभयो, त्यो त म लायक व्यक्ति त होइन, म लायक छैन नि, हुँदैन मलाई भनेर डोनाल्ड ट्रम्पले भन्नु पर्थ्यो। त्यो लाज नमान्नु डोनाल्ड ट्रम्पको लाचारी। अनि त्यो बेन्जामिन नेतान्याहु इजरायली प्रधानमन्त्री लाजै नमानिकन डोनाल्ड ट्रम्पलाई शान्ति नोबेल पुरस्कार दिनुपर्छ भन्ने नालायक, त्यस्तो नालायकले गर्दाखेरि अहिले सारा विश्वमा तहल्का मचिरहेछ। अब एउटा कुरा के भन्छु भने मैले त फ्रान्सको राष्ट्रपति माइक्रोन होइन हो, उहाँले चाहिँ पेलेस्टाइनलाई स्वतन्त्र राज्यको मान्यता दिनुपर्छ भनेर प्रस्ताव गर्नुभयो क्यारे।
उहाँलाई म धन्यवाद दिन्छु। योभन्दा अगाडि जे जसो गर्नुभएको छ, तपाईँले जे जसो गर्नुभएको भए पनि अहिले तपाईँले त सत्यको पक्षमा उभिनुभयो, सत्यको पक्षमा लाग्नुभयो भनेर उहाँलाई चाहिँ म धन्यवाद दिन्छु। अब त्यो शान्ति नोबेल पुरस्कार बरु त्यहाँ उहाँले भने गरेर सबैतिर शान्ति भयो भने त्यही म्याक्रोनलाई दिउँ न बरु, किन दिने डोनाल्ड ट्रम्पलाई? डोनाल्ड ट्रम्पले पाउनलाई त के गर्नुपर्छ भन्दा हो, अस्ति भर्खरै उहाँको चुनावी राष्ट्रपति चुनावी दौरानको क्रममा मैले युक्रेन र रसियाको लडाइँ पनि म त 24 घन्टाभित्र म राष्ट्रपति भएँ भने खतम पारिदिन्छु भन्नुभएको थियो।
हो।
त्यो खतम पारेर सबै विश्वमा शान्ति दिएको भए उहाँलाई शान्ति नोबेल पुरस्कार नै दिनुहुन्थ्यो, उहाँलाई राम्रो भन्न हामीले सक्थ्यौँ। हो, अमेरिकाको राष्ट्रपति अब कहिल्यै नभएको राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुभएछ भन्नुहुन्थ्यो नि त।
हो।
तर उहाँले त विश्वमा अशान्ति नै मचाइरहने, अनि उहाँलाई शान्ति पुरस्कार कसरी दिने हो? त्यस्तै यहाँ नेपालमा चाहिँ के छ भन्नु होला भने यिनीहरूले आफै राम्रो, मै राम्रो, मै राम्रो, मै राम्रो भन्छन्, आफै राम्रो भन्छन् नि। केपी शर्मा ओलीले जे जे गरे पनि म राम्रै भनिरहनुहुन्छ उहाँले। एउटा कुरा उहाँले के भन्छु मैले उहाँलाई भने, उहाँले भन्नुभयो के भने राम चाहिँ नेपालमा जन्मिएको हो, यहीँ चितवनको अयोध्यामा, भारतमा होइन भन्नुभयो।
हो।
अब सुन्नमा आएछ हो कि होइन त्यो प्रश्न पनि भएको छैन। भदौ 31 गते उहाँ चाहिँ भारत जाने रे, कथम कदाचित जान पाउनुभयो भने
हो। किन जान पाउनु भयो भने उहाँ त जाने भनिरहनु भएको छ, नजाने पनि देखिन्छ।
होइन, त्यो चाहिँ किन भनेको भने मलाई चाहिँ लाग्छ के भने अब उहाँ नजाँदै चाँडै नै उहाँको प्रधानमन्त्री पद खुस्किन सक्छ,
भारत भ्रमण नजाँदै केपी शर्मा ओलीको प्रधानमन्त्री पद जान सक्छ।
मलाई त्यस्तो लाग्छ।
यो के आधारमा टेकेर यो भन्दै हुनुहुन्छ?
र अझ अर्को कुरो छ, म अलिकति भन्छु।
हजुर,
एउटा अनर्थ अर्को पनि भयो भने विश्वमा नभएको घटना नि उहाँकै पाला हुनसक्छ।
के हुन सक्छ त्यो?
उहाँ यहाँबाट उड्दाखेरि नेपालको प्रधानमन्त्री प्लेनमै माथि उड्दा उड्दै उहाँको पद यहाँ सकिएर ओर्लिँदाखेरि ढाक्रे।
पोसिबल छ सर यो?
नेपालबाट उड्दा प्रधानमन्त्री भारतमा गएर त्यो प्लेन ल्यान्डिङ हुँदा उहाँ ढाक्रे हुनुभयो भने के होला? एक किसिमले दुर्दशा नि भन्नुपर्छ नेपालको, हो।
यो हुन सक्छ।
त्यो परिस्थिति पनि हुनसक्छ। तर कथम कदाचित उहाँ जानु पाउनुभयो भने
भनेपछि नजान पाउने सम्भावना छ।
सम्भावना त धेरै छ, धेरैजनाले भनिराख्नु भएकै छ। कति पहिलादेखि अब 40 जना सांसद भएको छ अरे शेखर कोइरालाकोमा भन्ने पनि सुन्न पाइएको छ होइन।
हल्ला सुनिँदैछ। हो हो
अब के भन्दा भारतलाई केपी शर्मा ओली भन्ने मान्छे मन परेको छैन भन्ने कुरा यसै सञ्चार माध्यममा छरपष्ट भएको कुरा मैले भनिरहनु पर्दैन।
हो।
तर उहाँले चाहिँ अब के त भन्दा उहाँको साख जे जति पहिला थियो अहिले धेरै उहाँले आफै गिराउनु भएको छ। तर त्यो साखै राख्ने हो भने तपाईँले भनेको कुरा हो कि होइन हामीलाई पत्ता थाहा त छैन, प्रमाण म दिन सक्दिनँ। तपाईँले भनेको कुरा यहाँ चाहिँ राम नेपालमा जन्मेको हो भन्नेको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्दाखेरि त्यो कुरा भन्ने कि नभन्ने? त्यो कुरा भनेर आउनुपर्छ यदि तपाईँ पक्का मान्छे हो भने, तपाईँसँग राष्ट्रियता छ भने, झुट्टा नबोल्ने मान्छे हो भने त्यो प्रमाणित गरिदिनुहोस् नेपाली जनतालाई कि हो केपी शर्मा ओलीले, खड्गप्रसाद शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मुख जुदाएर सामुन्ने अगाडि नै राम त नेपालमा जन्मिया हो भने किन तपाईँले ढाँट्नुभयो भनेर भन्नुहोस्।
प्रश्न गर्न सक्नुहुन्छ त यो?
सक्नुहुन्छ है हुन्न भनेर मैले उहाँलाई भनिरहेको क्या अहिले। त्यो सक्नुभयो भने अनि तपाईँलाई धन्यवाद भनौँला हामी। म त के भन्दाखेरि त्यो दिनदेखि त मेरो त ज्यानै बाजी राखेर म तपाईँकै समर्थनमा नि हो कि होइन प्रमाणित गर्ने र त्यहाँ ठाडो गरेर भन्न सक्ने त तपाईँको कुरा हो नि, हो।
हो हो।
नत्र भने यहाँ झुट्टा बोलेर नेपाली जनतालाई भ्रमित नबनाउनुहोस्, भारतीय जनतालाई नि भ्रमित नबनाउनुहोस्।
होइन, त्यही झुटो कुरामा ताली बजाउनेहरू पनि त छन् नि सर।
अब झुट्टा हो कि होइन मलाई थाहा छैन, राम त्यहीँ जन्मिएको हो कि मलाई पनि लाग्छ, के लाग्छ भन्नु होला भने राम नेपालमै जन्मिया हो कि भन्ने लाग्छ। पहिला केपी शर्मा ओलीले भन्दाखेरि ए तेरि झुट्टा कुरा जस्तो लाग्थ्यो, पछि यसो विचार गरेँ के त भन्दा चितवनबाट उता जनकपुर जन्ती जानु छ हो, अनि फेरि त्यहाँ चितवनमा त्यहाँ त लवकुशले खेलेको ठाउँ, जन्मिएको ठाउँ हो, अनि त्यो घोडा बाँधेको खम्बा सबै कुरो त्यहाँ छ भन्ने हिसाब किताब लिएर, अनि अयोध्यापुरी त त्यहीँ छ, भरतपुर पनि त्यहीँ छ।
हो
त्यसो भनेपछि पक्कै होला बलियोले निर्बलियोलाई शासन गर्यो कि, त्यो कारणले गर्दाखेरि भारतको उतातिर त अयोध्या बनाएको भयो।
भन्ने पनि हुनसक्छ।
कहिलेकाहीँ नरेन्द्र मोदीले नि भनिदिनु भएको छ भने अब गौतम बुद्ध नेपालमा जन्मिया भनेर भने झैँ बलियोले भनेपछि निर्बलियोले के गर्ने, भएको पो हो कि, त्यस्तो कुरोले पो हो कि, केपी ओलीले भनेको कुरा पो ठिक हो कि। अब अहिले त म पनि अलिकति भ्रममा छु भनौँ न, नेपाली जनता भ्रममै छन्।
हो हो,
त्यो भ्रमलाई काटिदिनलाई, चिर्नलाई चाहिँ अब 31 गते जानुहुन्छ क्यारे भारत, भोलिपल्ट त फर्केर आउने भन्ने कुरा आएको छ।
उहाँले चिर्न सक्नुभयो। हो।
त्यसरी जान पाउनुभयो जानुभयो भने मेरो विनम्र अनुरोध छ त्यो कुरा चाहिँ नरेन्द्र मोदीसँग राखेर यसलाई चाहिँ प्रस्ट्याउने काम गर्नुहोस्, तब मात्रै तपाईँलाई अनि हामीले नि राष्ट्रवादी नेपालको राष्ट्रियताप्रति प्रतिबद्ध भए प्रधानमन्त्री भनौँला। अनि
पछिल्लो समय नयाँ पार्टी नयाँ व्यक्तिहरूलाई यो सरकारले थिचोमिचो गरेको त हामीले देखिरहेकै छौँ। रासोपाको हेरौँ, बालेन शाहहरूलाई काम गर्न नदिएको, हर्क साम्पाङलाई पनि काम गर्न नदिएको। तर त्यही सँगसँगै अहिले आएर कुलमान घिसिङले नि पार्टी खोल्ने भनेर चर्चा चलिरहेको छ नि, के होला?
अब म चाहिँ के भन्छु भन्नु होला भने सुनिएको छ चर्चा कुलमान घिसिङ, बालेन्द्र शाह अनि रासोपाको यो मेल हुने भन्ने पनि सुन्नमा आएको छ।
भन्ने हल्लाहरू छ। हो हो।
अब कुरो के छ भन्नु होला भने अब तपाईँहरू मेल भएर एउटा कुरा के छ भन्दा अब अहिले मेल भएको अस्तिको राजावादी भन्नेहरूले राजालाई नै धोका दिएको म देख्दैछु।
हो।
तपाईँहरू पनि कुलमान घिसिङ मै बन्नुपर्छ भन्ने, बालेन्द्र मै बन्नुपर्छ भन्ने, उता रवि लामिछाने या स्वतन्त्र पार्टीबाट को आउने हो ऊ आफै हुनुपर्छ भन्ने, त्यो भयो भने त्यहाँको नतिजा के होला? भाइ फुटे गवार लुटे होला। र अहिले म चाहिँ के भन्छु भने मलाई त लाग्दैन कि 84मा निर्वाचन हुन्छ भन्ने मलाई लाग्दै लागेको छैन। त्यो हुने स्थिति भयो नि म चाहिँ कुलमान घिसिङलाई चाहिँ के भन्छु भने अहिले पर्खिनुहोस् तपाईँले, हो तपाईँ घुम्नुहोस्, देश घुम्नुहोस्, बुझ्नुहोस्, तपाईँको आवाज राख्नुहोस् जनता समक्ष, ठिक छ।
हो।
तर अहिले उहाँ चाहिँ के त भन्दा एउटा त्यहाँ पार्टीको कार्यकर्ता भएर बस्छु भन्ने हिसाब किताबले भए जानुहोस्, है, नत्र म नेतृत्व गर्छु, म मेरो कुरा लागू गर्छु भन्ने हो भने तपाईँ पनि अहिले हतार नगर्नुहोस् भन्छु म उहाँलाई,
पार्टी खोल्न हतार नगर्नुहोस्।
नगर्नुहोस् भन्छु।
के रवि जस्तै हुन्छ भन्ने हो?
किन भन्दा एउटा कुरा के छ भन्नला भने म त के भन्छु भने बहुदलीय सिस्टम नै नेपालमा अफलाप सिद्ध भयो, हुनु हुँदैन, रहनु हुँदैन भन्छु म।
हो।
यो बहुदलीय सिस्टम रहनै हुँदैन, बहुदलभित्र प्रजातन्त्र पनि हुँदैन भनेर मैले आफूले त कसैले यहाँ भने सुनेको छैन कि बहुदलभित्रै प्रजातन्त्र हुन्छ भन्छन् सबैले, बहुदलीय प्रजातन्त्र भन्छन्। हो, म चाहिँ के भन्छु भने बहुदलभित्र प्रजातन्त्र हुँदै हुँदैन भन्छु, नेपालमा मात्रै नभएर विश्वमै हुँदैन भन्छु एक त हो। त्यसो भएर अब यहाँ चाहिँ के भन्दा प्रजातन्त्र पक्कै चाहिन्छ, प्रजातन्त्र चाहिन्छ नै। प्रजातन्त्र नभइकन अहिलेको विश्व बाँच्न सक्दैन, चल्न सक्दैन भन्नुहोस् न, सक्दैन। तर त्यो चाहिँ के त भन्दा बहुदलीय प्रजातन्त्र हुँदै हुँदैन, निर्दलीय प्रजातन्त्र, निर्दलीय प्रजातन्त्र हुनुपर्छ।
त्यो हो।
दलविहीन भन्नुहोस् न, निर्दलीय भने दुब्लो पातलो भने होइन हो, यो के भने दलविहीन, दलीय स्वार्थमा नडुबेको सफा प्रजातन्त्र हुनुपर्छ।
हो।
त्यो त्यसलाई नै प्रजातन्त्र भनिन्छ कि।
त्यो सम्भावना छ त नेपालमा?
सम्भावना छ, म देख्छु, सम्भावना हुनुपर्छ। अब यो सम्भावनालाई हुन नदिने भयो भने सर्वप्रथम भारतै हुनेछ भन्ने मलाई लाग्छ हो। त्यो गऱ्यो भने दुर्भाग्य पनि उसकै हुन्छ भन्ने पनि लाग्छ मलाई।
नेपालको राजनीतिमा चाहिँ किन बाहिरी हस्तक्षेप निकै नै बढी हुन्छ है, कारण के?
यो बाहिरी हस्तक्षेप हुनाको कारण चाहिँ दुई चारवटा कारण के छ भने पहिला
हजुर।
आफू नै घरमा आफ्नै बाबुआमा कुट्नलाई उनीहरूसँग पैसा मागेर म मेरो बाउलाई कुट्छु लौनु पैसाले भन्न माग्न गएपछि उनीहरू हाबी भइ नै हाल्छ, एउटा कुरा सजिलो भयो उनीहरूलाई।
हो।
अर्को कुरा के छ भन्नु होला भने हाम्रो सम्पदा लिनु छ, खनिज पदार्थ, खोला नाला वन जङ्गल सबैमा नियन्त्रण गर्नु छ हो, यहाँ प्रभुत्व जमाउनु छ। त्यसो भएर उनीहरूले त खेल्न खोज्छ नै, तर यसको प्रमुख कारण चाहिँ यी अब कसरी भन्ने, कुलङ्गार भन्नु के भन्नु हो। अब राष्ट्रप्रति कति पनि चिन्ता नभएर राष्ट्र जेसुकै होस्, भाँडैमा जाओस्, राष्ट्रियता रहे रहोस् नरहे नरहोस्, हामी व्यक्तिगत ढुकुटीमा चाहिँ दाखिला गरौँ, आफ्नै खल्ती भरौँ, राष्ट्र बर्बाद पारिदिउँ भन्नेहरू नै मुख्य कारक हुन् विदेशीलाई दोष दिनुभन्दा पहिला कुरा। त्यो राज संस्थाको विरोधी भएको कारण बाहिरी जगतहरू पनि विरोधी भएको कारण त्यही हो नि। राज संस्थाले कुनै पनि सम्पदा जिम्मा लाउने, राष्ट्रलाई कमजोर पार्ने काम गर्थेन, त्यो गर्दैन, हामीले कमजोर बनाउन सक्दैनौँ।
हो।
अब यसलाई हटाएर कमजोर बनाउनु पर्यो र मेरो फाइदा लिनु पर्यो भन्ने जुन सोचाइ थियो भारतको, त्यो गलत साबित भयो भन्ने कुरा अहिले उसले बुझिया छ। उसको वर्चस्व नेपालबाट गुमिसक्यो हो। अहिले ऊ बङ्गलादेशभन्दा अब पाकिस्तानभन्दा जुन कुनै देशबाट भन्दा यहाँबाट चाहिँ मेरो खतरा छ भन्ने कुरा सायद नेपाल भारतले बुझेकै हुनुपर्छ, बुझिया होला।
नेपालबाट खतरा छ।
त्यो हिसाबले ऊ पनि अहिले आत्तिरहेकै हुनुपर्छ। अब पर्सि जाँदाखेरि जान पाउनुभयो भने खड्गप्रसाद शर्मा ओलीले कस्तो कुरा राख्नुहुन्छ मोदीसँग, त्यो आउला, त्यसपछि कुरा गरौँला, त्यो आउन बाँकी नै छ।
त्यो आउन बाँकी नै छ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
होइन, म त सधैँ भन्ने गरेको छु, के छ भन्नु होला भने यहाँ म एउटा ऐना देखेर म आफै छक्कै परेको छु। किनभने एउटा मान्छे आज यो हो भनेर दौडिन्छ, त्यहाँ केही खान पाउला कि चाट्न पाउला कि भनेर, अनि भएन भने त्यो मान्छे भोलि अर्कोतिर हानिन्छ, अनि त्यहाँ खान पाइनँ भने अर्कोतिर हानिन्छ। हुन त भोकाएकोले खान नै खोज्छ नै, तर कुरो के थियो भने खानेकुरा मलाई भोक लागेको छ भनेर अहिले आमाकै रगत मासु आमालाई नै काटेर खानुहुन्न भन्ने चाहिँ त्यति चाहिँ जान्नुपर्ने थियो।
हो।
अहिले राजावादी राष्ट्रवादी भन्नेहरूले मलाई लाग्छ यो टुटफुट गरेर आमा काटेर रगत खान उनीहरू कसिए, आमा काटेर रगत खान कसिएको हो नि अहिले, नत्र भने यो अवस्था देशमा रहिरहन्थेन, यस्तो अवस्था भइरहन्थेन।
हो।
उहाँहरूको अकर्मण्यता हो, टुटफुट, बेइमान अनि विदेशीको गुलाम हो भन्ने कुरा तपाईँहरूले देखाइदिनु भयो भन्छु म त अहिले। नत्र भने तपाईँहरू किन फुट्नुहुन्छ?
हो।
तपाईँहरूलाई देश र राज संस्था देशको लागि चाहिन्छ, देश भने त जोगाउनै पर्छ भन्ने तपाईँहरू लागेको हो भने पहिलो त्यो कुराको चाहिँ निरूपण छिनोफानो गरेर त्यसले सार्थकता पाउनु पर्थ्यो नि। अनि तपाईँहरू पद त जे जे लिनुहोस्, त्यसपछि गर्नुहोस् न झगडा, पहिले आमालाई त जोगाउनु पर्यो।
हो।
अनि अरूलाई चाहिँ आमालाई बोलाएर कुटेर मार्न लाउने, अनि त्यो आमालाई मारेर आमाको मासु खानलाई तँ खाने कि म खाने भनेर झगडा गरेर हुन्छ हो। त्यस्तो नगर्नुहोस्, तपाईँहरूको बुद्धि फिरोस्, अझै पनि तपाईँहरू सही बाटोमा आउनुहोस्। अब अस्ति राजावादी भनेको भनेर मात्रै नभनौँ कि के त भन्नु होला भने त्यहाँ तपाईँले सम्झिनु होला, राजावादी भनेको त राप्रपा हो, फलानु फलानु हो भनेर सम्झिनु होला। होइन नि, राजावादी र राष्ट्रवादी भनेको त को हो? त्यो एमाले, काङ्ग्रेस, माओवादी सबै हो। तर त्यहाँको लिडरसिप जसले विदेशीको लेबी खाछ, जसले जो उनीहरू उसको आज्ञाकारी छ त्यो पो होइन त, त्यसले अरूलाई नियन्त्रण गरेको छ पार्टीको नाममा हो। त्यो माओवादीमा पनि राजावादी छ, काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, सबैमा छ हो। त्यो सबैजना गोलबन्द हुनुहोस्, तपाईँहरूको स्वार्थ त्यसपछि स्वार्थमा लाग्नु होला। पहिलो कुरा राष्ट्रको मूल मुद्दालाई साकार बनाऊ, त्यसपछि लाग्नुहोस् भन्छु। म त आजसम्म के छ भन्नु होला भने कुनै पार्टीमा भएको पनि छैन र कुनै दिन विचलित भए पनि छैन र हुने पनि छैन भन्छु। म एक्लै भए पनि म एक्लै बोलिरहेको मान्छे हो, त्यसरी हो। र अब मैले चाहिँ सबैलाई अहिले यो ऊ नभनिकन सबैजनाले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा साप्रपा जति पार्टीगत हिसाबमा हुनुहुन्छ या पार्टीगत लाग्नु भएको छैन, तपाईँहरू सबैजना देशको लागि राज संस्था आवश्यक छ। राज संस्था जोगाएर देश जोगाउनुपर्छ, राष्ट्रियता भए नै पहिलो हाम्रो प्रमुख मुद्दा हो भनेर लागेर यसैमा समर्थन जनाएर गोलबद्ध हुनुहोस् भनेर सबैजनालाई म यही भन्छु।
यहाँ निकै नै व्यस्त हुँदाहुँदै पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, किन भन्नु होला भने मलाई पनि मेरो भनाइ राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई पनि के भन्छु भने मैले आफ्नो आफ्नो व्यक्तिगत विचार राखेको कुराहरू कस्तो लाग्छ यहाँहरूलाई, राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै कमेन्ट, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला भन्छु। धन्यवाद, नमस्कार।